सबैजनालाई फेरि पनि स्वागत छ मेरो रोमिना युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजनालाई जय मसीह अनि नमस्ते। अनि फेरि आज पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। मेरो भ्लग चाहिँ खासै राम्रो आउँदैन, म चाहिँ जे गर्छु म चाहिँ त्यही देखाउने मान्छे हो। अनि मैले चाहिँ आज दिनमा घर लिप्नु पर्नेछ, अनि घर सरसफाइ गर्नुपर्नेछ, नयाँ किचन बनाउनु पर्नेछ। त्यही भएर म चाहिँ सरसफाइ गर्नलाई आज चाहिँ मेरो काम घरबाट दिनुभएको छ। अब म चाहिँ यहाँनिर खाजासाजा खाएर पनि रेडी भइसकेको छु माटो लिनु जानु लागि। अनि माटो लिएर म चाहिँ आउँछु, अनि घर लिप्छु, अनि खानासाना पकाउँछु होला सायद, के के गर्छु तपाईँहरूले हेर्दै जानुहोला साथीहरू। अनि हामी चाहिँ एकछिनमा भेटौँला, बाई बाई। ल साथीहरू, म चाहिँ यहाँनिर माटो खन्ने ठाउँमा बनाइसकेँ। यो गाउँको हालत चाहिँ यस्तो भइरहेको रहेछ। यता मुनि चाहिँ के भइरहेको चट्ट पार्दै सुम्दे गाउँ कस्तो राम्रो देखेको। मान्छेहरू देख्छु कि भनेको देख्दिनँ रहेछ। साथीहरूमा चाहिँ यहाँनिर अब माटो खन्ने ठाउँ बनाइसकेको छु साथीहरू। यतिर चाहिँ सबै बाख्राले घाउ खाइहालेको रहेछ। अनि म चाहिँ माटो चाहिँ यहाँ कोटाउनै पर्ने हुन्छ। म चाहिँ यहाँ कोटाउँछु है त। अब एक ढोक्रो बनाएर लानुपर्ने हुन्छ। ला, मेरो ढोक्रै छैन साथीहरू। म यहाँ माटो खन्ने ठाउँमा आइसकेँ। ढोक्रो नै कहाँ हराइराखेको छु। कस्तो दिमाग खराब यार। केबाट लगेर जानु? ढिक्क ढिक्क निस्क्यो भने पनि ढिक्क ढिक्क लगेर जानुहुन्थ्यो। अलिक चम्रो चम्रो खालको थियो कि ढोको चाहिँ, के अरे धोक्रो चाहिँ छोडिदिइराखेको छु यार। यस्तो त छ, अनि के भन्नु र अरू त के गरेर लग्नु त। ज्याकेटबाट लाग्यो भने पनि एउटा मात्रै छ ज्याकेट पनि। आज फेरि एउटा ज्याकेट मात्रै लगाएर आएको। गाह्रो भयो मलाई, गाह्रो। अचम्मै छ, अचम्मै। कहाँ थियो मैले त घरमै छोडिदिइराखेँ होला हौ। च्याउ कस्तो रिस उठ्ने, दिमाग खराब भयो। ल अब एउटा जुगाड बनाएर लान्छु, जे जस्तो भए पनि होस्। जे जसरी भए पनि साथीहरू जुगाड त लाउनु पऱ्यो। कति त यो प्लास्टिक रहेछ माथि, यो प्लास्टिकबाट लाने बेला भयो। दिमाग खराब हुन्छ, कहाँ चाहिँ खसेर राख्ने। बोरा त सट्टै हाले जस्तो लाग्छ होइन, तर मैले अब यो प्लास्टिकमा लग्छु जति गर्छ त्यति। मैले यसो लाग्छ भने घरको छेउतिरै मैले कता खसेर राखेँ, दिमाग खराब भइहाल्छ कि यार।
पनि लाग्दै रहेछ, घाम पनि आउनु आँट्यो साथीहरू। मैले चाहिँ बोरा छोडिदिइराखेँ भने पनि, हराइराखेँ भने, छोडेँ भने पनि, हराइराखेँ भने पनि मैले चाहिँ यहाँनिर जुगाड लगाइसकेको छु। यहाँनिर प्लास्टिक भेटेर अनि मैले चाहिँ अब यति नै लाग्नुपर्ने हुन्छ। फेरि कोदाली हालेँ कि हालेन नि। ल यस्तो राखेको छु मैले चाहिँ। एक बोरा लगेर जानु पऱ्यो भनेको अब यति नै लगेर जाने हो, त्यति नै। यो के भन्छ लोक्टाको फुल कस्तो राम्रो है, तर यसको गन्ध चाहिँ साह्रै नमिठो, यस्तो हुँदो रहेछ। घर यहाँ यहीँ छ। यो बोरा थियो कि अलिकति म चाहिँ आज माटो लिएर आएर पनि खानासाना बनाएर पनि यहाँनिर फेरि अर्कै कामको सुरुवाती गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यति धेरै फोहोरहरू मैले निकालिसकेको छु। कति धेरै छ, कहाँको भन्दाखेरि यहाँको यस्तो फोहोर छ नि। यो चाहिँ हाम्रो पहिला चाहिँ यहाँ चाहिँ सुँगुर चारो पकाउने कोठा थियो। अनि यस्तो छ, कालो खालको यो चाहिँ रङ हो, त्यही भएर। अनि यहाँ म चाहिँ सफा गर्दैछु। यति यति बाहिर यति निकालिसकेको छु। कति धेरै फोहोरहरू निकालेर म चाहिँ यहाँनिर सरसफाइ कार्यक्रममा लागेको छु आज चाहिँ। यो चाहिँ यहाँ चाहिँ फेरि यहाँ अर्कै किचन बनाउने भएकोले चाहिँ मैले यहाँनिर सरसफाइ गर्दै गरेको आज। आजको मेरो काम चाहिँ दिनभरि घरकै हो। आमामा, अनुहारमा त कम्ता धुलो टाँसेको छैन। पोका पोकाहरू कहिलेको मासु यस्तो कालो कालो देखिरहेको छ। ल ल ल ल, कति धेरै फोहोर त। यहाँ चाहिँ अर्को किचन बनाउनु आँटेको, त्यही भएर मेरो मट्टे कि भट्टे हो, बोजूहरूले दिइराख्नु भएको अरे। यो चाहिँ होइन, त्यो बोजूले हाम्रो मम्मीले दिइराख्नु भएको मट्टे कि के भन्ने अरे। यो चाहिँ हाम्रो बोजूले दिइराखेको मट्टे कि के अरे। मैले यसरी सरसफाइ गरेर अस्ति कलर लगाएको थिएँ, यहाँ पो रहेछ, कहाँबाट यहाँ छिर्यो।
साथीहरू, म चाहिँ सफा गरिसकेको भेटौँ। यहाँ हेर्नुपर्छ कपालको गति, थोप्राको गति, के भएको?
साथीहरू, म चाहिँ यहाँनिर यति धेरै फोहोरहरू बगालेर जाँदैछु फोहोर जलाउने ठाउँमा। तल पनि चर्चको यो के बनाउँदै हुनुहुन्छ, माथिल्लो तला तिनजना हुनुहुँदो रहेछ काम गर्ने, एकजना चाहिँ चिनिनँ को होला। यहाँ चाहिँ फोहोर जलाउनु पऱ्यो भनेर यहाँ चाहिँ फोहोर। ल नानीको सक्स पनि पाइरहेछ, नानीको सक्स पनि पाइरहेछ। अब मैले चाहिँ गिनीको कोठा सरसफाइ गरिसकेको छु। अनि त्यही भएर फेरि अब म चाहिँ जान्छु गोबर लिनु। अनि गोबर र माटोले लिप्नु पर्नेछ, लिप्नेछु। यस्तो फोहोर अनुहारमा चाहिँ यति फोहोर भइसकेको छ कि हाम्रो चर्चेको पनि नयाँ खोरा बनिरहेको रहेछ त्यहाँनिर। यो पनि त्यही खालको फुल होला है। अब यो चाहिँ फुल फुलिरहेछ यति। गोबर पनि मैले चाहिँ भारी पारिसकेर पनि टाउकोमा बोकेर लग्दैछु। अब म चाहिँ लगेर उकेको भित्ता लिप्नु माथिल्लो कति हो कति।
पहिलोटको बाटोमा धुलो उडाउँदै भने जस्तै यसले धुलो कुन चाहिँ लड्यो हौ। साथीहरू, मैले चाहिँ यहाँनिर माटो पनि रेडी बनाइसकेको छु। अझै बोरा छोडी अनुहारमा लागिरहेको छ हौ यार, यस्तो रहेछ, यस्तो रहेछ भने। यस्तो भइराखेको छ अहिलेसम्मको मेरो हालात। अलिकति लिपिसकेँ, अब म यो लिप्नु छ, मुख त धुनुपर्छ होला, नुहाउनु पर्ने छ कि, त्यही भएर यसरी कपाल छोडेर अलिकति गरेको थिएँ। राम्रो देखिरहेछ, उफ दामी देखिरहेछ त यहाँ। अनुहार देखाएकै फेरि यस्तो लिपिसकेँ मैले चाहिँ। यतातिर छ्याप गर्दाखेरि यस्तो भएको कि म चाहिँ यहाँनिर अर्को किचन बनाउँदै गरेको, अनि यहाँनिर भित्र, त्यही भएर अन्त फेरि यो लिपेर मात्रै यहाँ सबै सामानहरू ल्याउनु पऱ्यो भनेर सोच गरेको, तर यस्तो भयो, के गर्नु अब। फेरि गोबर माटोले लिप्नु छ भुइँ। गाडी पनि सकेँ, अब माटो ल्याउँछु, अनि यहाँ भर्छु, यो ढुङ्गा हटाउँछु। कति छ काम त। ल साथीहरू, मैले चाहिँ लिपेर नि सकेँ, मजाले त लिपिनँ, त्यही पनि अलिअलि। अनि यहाँ चुल्हा थियो, यहाँ अनि यस्तो बनाइदिइसकेँ। यतातिर म चाहिँ धारामा मुखसुख पनि धोइसकेँ। अब नुहाउनु बाँकी छ, पानी तताइराखेको छु। उम्लिँदैछ पानी। सफा गर्नु छ यो, आमामा कहाँ अहिले राख्ने हो, यो सफा गर्नुपर्ने छ। है साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ। अनि आजको मेरो दिनभरिको काम चाहिँ यस्तै गरियो, के गर्नु, गाउँघरमा बसिसकेपछि यस्तै हो होइन साथीहरू। अनि आज चाहिँ मेरो भिडियो यति नै रहेको छ। आज चाहिँ घर लिपेर मात्रै रह्यो नि त। अनि मेरो भिडियो राम्रो भए पनि नराम्रो भए पनि अन्तिमसम्म को कोले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजलाई मेरो भिडियो यहीँ अफ गर्न चाहन्छु। सबैजनालाई बाई बाई।